जनप्रतिनिधि, शिक्षक र कर्मचारीका छोराछोरीलाई निजी विद्यालयमा पढाउँदा सरकारी विद्यालयमा जनप्रतिनिधिको निगरानी, शिक्षकको अध्यापनमा व्यवस्था र कर्मचारीको चासो कम भइरहेको छ, जसका कारण सरकारी विद्यालयको गुणस्तरीय शिक्षामा गिरावट आइरहेको पाइन्छ। गुल्मी जिल्लाको मुसिकोट नगरपालिकाले जनप्रतिनिधि, शिक्षक र कर्मचारीका छोराछोरीलाई सरकारी विद्यालयमा अनिवार्य पढाउनु पर्ने निर्णय गरेको छ। शैक्षिक सुधारका लागि गरिएको निर्णयप्रति अभिभावकहरू शिक्षामा थप गुणस्तरीयता आउने अपेक्षा छ।
कतिपय शिक्षकहरूले आफ्ना बालबच्चाहरूलाई प्राइभेटमा पढाउने, आफूले सरकारी विद्यालयमा पढाउने गर्दाखेरि के भनेपछि आफ्ना विद्यार्थीहरू त्यो स्कुलमा नपढेपछि त्यति जिम्मेवारी हुँदैन कि भन्ने हामीलाई लागिरहेको थियो। अहिले चाहिँ यो मुसिकोट नगरपालिकाले जुन निर्णय शिक्षा सम्बन्धी लिएको छ यो असाध्यै सराहनीय छ।
नगरपालिकाले जुन निर्णय गर्यो यो धेरै राम्रो छ, यसलाई कार्यान्वयनमा जानुपर्नेछ।
नगरपालिकाको निर्णयलाई सरकारी विद्यालयले स्वागत गरेका छन्। स्वागतयोग्य निर्णयलाई सही रूपमा कार्यान्वयन गर्नुपर्ने विद्यालयका शिक्षकहरूको भनाइ छ। नगरपालिकाले सामुदायिक विद्यालयमा शैक्षिक गुणस्तर वृद्धि गर्न आउने शैक्षिक सत्रदेखि जनप्रतिनिधि, शिक्षक र कर्मचारीका छोराछोरीलाई सरकारी विद्यालयमा पढाउनु पर्ने निर्णय गरेको हो।
विशिष्ट खालका विद्यालयहरू भनेर वर्ग विभाजन गर्ने कुरा रोक्नुपर्ने हुन्छ। सबैका बालबच्चाहरूले एकै किसिमको एकै प्रकारको शैक्षिक गुणस्तरमा शिक्षामा पहुँच पाउनुपर्छ भन्ने मान्यताबाट हामीले सबै कर्मचारी, सबै जनप्रतिनिधिहरू, सबै शिक्षकहरूले जसले सरकारी सेवा सुविधा लिन्छन् उनीहरूले सामुदायिक विद्यालयमै पढाउनुपर्छ भनेर सूचना जारी गरेको।
मुसिकोट नगरपालिकाभित्र 71वटा सामुदायिक विद्यालय रहेका छन्। नगरपालिकाभित्र 7 निजी विद्यालय छन्, जसमा 1600 बढी विद्यार्थी अध्ययनरत छन्। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।